अब धेरै निकै लामो भाषण भइसक्यो, नगरपालिकाबाट पनि त्यहाँ पनि गरियो, यहाँ पनि धेरै साथीहरूको जिल्लाको कुरा तपाईँहरूले सुन्नुभयो। मेरो कुरा धेरै छैन। राजनीतिक निरन्तर यात्रा हो, सङ्घर्ष हो, समस्या आइरहन्छ, सङ्घर्ष गरिरहनुपर्छ, समाधान दिनुपर्छ। हामी राणा हटाएको, राजालाई संवैधानिक बनाएको, संवैधानिक बनाएको राजा पनि संवैधानिक नरहेपछि राजा फाल्दै माओवादीलाई शान्ति प्रक्रियामा ल्याउँदै मुलुकको निकास लिएर आएको पार्टी। त्यसकारण यहाँ कोही राजा महाराजा छैन, यहाँ कुनै व्यक्ति, यहाँ कोही बहादुर छैन, न इन्द्रबहादुर न कोही बहादुर, सबै काङ्ग्रेसका जम्मै बहादुर छन्। हाम्रा बहादुरहरू भनेको विचारका बहादुर बीपी, हिम्मतका बहादुर गणेशमान, एकदम सादगी जीवन उच्च विचारका बहादुर स्वर्गीय सुशील कोइराला र सरल र हुँदा खाने र हुने खानेको पार्टी हो यो भनेर हिँड्ने चाहिँ हाम्रा कृष्णप्रसाद भट्टराई, सुराई र छातावाला, र यो हुनेको पनि पार्टी हो भन्ने हाम्रा सुवर्ण शमशेर, 12,000 बिघा जमिन नेपाली जनतालाई काङ्ग्रेसको सरकार आएपछि आफ्नो सरकारलाई जिम्मा लाउने यो पार्टीमा रहन्छ। त्यसकारण यो पार्टीमा कसैको अब न राणाको व्यवस्था रह्यो न राजाको व्यवस्था रह्यो, कसैले यो मेरो हो भन्न मिल्दैन। यो सिन्धुपाल्चोक कुनै व्यक्तिको होइन, यो सबै नेपाली काङ्ग्रेसका साथीहरूको सबैको। त्यसकारण यो सबै काङ्ग्रेसको सिन्धुपाल्चोक, किनभने अहिले हिजोको दिनमा पार्टीमा सँगै प्रतिस्पर्धामा रहेका र निर्वाचित भएका वंश, यहाँ चाहिँ निर्वाचित भएका हाम्रा जङ्गबहादुर पनि यहीँ हुनुहुन्छ, वंशलाल यहीँ हुनुहुन्छ प्रतिस्पर्धी, अर्को प्रेमध्वज पनि यहीँ हुनुहुन्छ। यो हो काङ्ग्रेस, यो हो काङ्ग्रेस। काङ्ग्रेसै यही, किनभने काङ्ग्रेस भनेको प्रतिस्पर्धालाई स्वीकार छ, कसैलाई बन्देज गर्दैन, कसैलाई प्रतिबन्ध गर्दैन, कसैलाई सभापति भएपछि आफूले भनेको कुरा मानेन भने त्यसलाई चाहिँ पार्टीभित्रै सिद्धाउन लाग्नु हुँदैन, कसैलाई मान्ने भएपछि त्योभन्दा माथि जानै नदिने गरी रोक्नु हुँदैन। त्यसकारण हाम्रो काम भनेको मान्ने भएकोलाई मन्त्री बनाउने, सभापति भएकोलाई राम्रोसँग काम गर्न दिने। म प्रदेशको सभापतिको काम त्यही हो, मैले जान्ने त्यही हो, सबैलाई मिलाएर जाने। पार्टीभित्र सबैको अस्तित्वलाई स्वीकार्ने हो, पार्टीभित्र सबैको अस्तित्व स्वीकार्ने काङ्ग्रेस बनाउने हो। आफ्नो मात्र अस्तित्वलाई सबैले स्वीकारोस् भन्ने त्यो काङ्ग्रेस होइन। त्यो हिजोको राणा र राजा फाल्दै आएको काङ्ग्रेसले त्यो सबैको अस्तित्वलाई स्वीकार्छ। जसले राणा फाल्दा राजा फाल्दा प्रजातन्त्र ल्याउँदा आफ्नो भूमिका थियो कि थिएन, सिन्धुपाल्चोकमा हामीले मनन गरौँ, होइन भने सबैको अस्तित्व स्वीकार्नुपर्छ। हामी सशस्त्र विद्रोह गर्ने माओवादीको अस्तित्वलाई नै स्वीकारेर शान्ति प्रक्रिया गरेर काङ्ग्रेस हो। काङ्ग्रेस मार्दै गर्दा, काङ्ग्रेस काट्दै गर्दा देश असफल हुने हो, देश चाहिँ द्वन्द्वमा फसेर देशका जनताहरू गरिबमाथि झन् गरिब हुने भए भनेर हिजो माओवादीसँग शान्ति प्रक्रिया गरेर काङ्ग्रेस हो। त्यस कारणले म जिल्ला सभापति, क्षेत्रीय सभापति र सभापतिका प्रतिस्पर्धीहरूसँग बस्दै गर्दा म प्रदेश सभापति भएर अहिले तपाईँहरूको माझमा कुरा गरिरहेको छु। यो काङ्ग्रेसको कार्यक्रम भएर म मुख्यमन्त्री भएर तपाईँहरूमा कुरा गरिरहेको छु। मुख्यमन्त्रीको जिम्मा बागमती प्रदेशभित्र सबै पार्टीमा आस्था राख्ने, विचार राख्ने सबै किसिमका जनताप्रति मतदान जसलाई गरे पनि, सबैतिर मतदान गरे पनि सबैलाई बराबर सेवा सुविधा दिने म मुख्य जिम्मेवार मान्छे हो। मैले कसैलाई भेदभाव नगरिकन बनाउने योजना। बाटो हिँड्नेमा कुनै बाटो काङ्ग्रेस मात्रै हिँड्ने बाटो हुँदैन। त्यो बाटोमा काङ्ग्रेस, एमाले, माओवादी जसलाई मतदान गरे ती सबै जनता हिँड्न पाउनुपर्छ। पुल बन्यो, पुलमा सबै हिँड्छ, त्यो मुख्यमन्त्रीको जिम्मेवारी हो। र मैले यहाँको अहिले तपाईँहरूको कृष्ण कुमार तामाङलाई मन्त्री बनाउँदै गर्दा यो भूगोलले साह्रै दुःख पीडा प्राकृतिक प्रकोप भोग्यो र त्यो प्राकृतिक प्रकोप दुःख भोगेको ठाउँको एउटा युवालाई अघि हाम्रो राजेन्द्र तालचा भन्नेले भने अलगरै अनिखेरि चाहिँ युवा कतै बरालेला काहीँ चुलबुल गर्ला भनेको छ। चुलबुल नगर्ला, राम्रो गर्ला भनेर काङ्ग्रेसले टिकट दिएको, मैले मन्त्री बनाइदिएको छु। पक्कै पनि अब चुलबुल गरे पनि जनताको राम्रो काम गर्छ, चुलबुल गर्छ, राम्रो काम गर्दा।
छटपटाहट गर्छ, राम्रो काम गर्नलाई हुटुटी गर्छ, राम्रो काम गर्छ। किनभने काङ्ग्रेस भनेको धैर्यता, अनुशासन, मर्यादा, यी सबै कुरालाई ख्याल गरेर लाग्नुपर्छ। यो काङ्ग्रेस पार्टी भनेको तीन पुस्ताको कनेक्सन छ, माथिदेखि तलसम्म। अहिले यो मन्त्रीमण्डलमा पनि 70 कटेको शिवराज अधिकारी पनि म मुख्यमन्त्री भएको मन्त्री परिषदमा काङ्ग्रेसबाटै 70 प्लस 76 जतिको हाराहारीमा उहाँ मन्त्री हुनुहुन्छ। 32 वर्षको पनि 30 प्लसको पनि मन्त्री छ। अहिले प्रभात तामाङ र म 50 प्लसको हाराहारीमा, ऊ त अझ कम होला। भनेपछि यो लगभग लगभग तीन पुस्ताको कनेक्सन, बाजेको अनि बाउको अनि नाति पुस्ता, हाम्रो तीन पुस्ता यहाँ मन्त्रीमण्डलमा देखिन्छ। त्यस कारणले घर चलाउन पनि तीन पुस्ता हेर्छन्, कसको छोरा कसको छोरी कस्तो छ, छोराछोरी दिन लिन पनि पुस्ता हेरिन्छ, राम्रो फलानाको परिवार कस्तो हो भनेर हेरिन्छ। त्यस कारणले राजनीति गर्दा पनि पुस्ता हेर्नुपर्छ। पुस्ता हेर्दै गर्दा, पुस्तान्तरण गर्दै गर्दा आफ्ना पुस्ताले गरेका ती मैले अघि भने जस्तो विचारका वीर हाम्रो चाहिँ के छ विपिन, अनि हिम्मतका वीर गणेशमान, त्यसै गरी चाहिँ अथाह पैसा भएर पनि पैसालाई प्राथमिकता होइन, समानताको लडाइँको लागि हिजो सुवर्ण शमशेरले गरेको योगदान, पैसा त प्रशस्त थियो तर सम्पत्ति 12,000 बिघा सरकारीकरण गरिदिनु भयो। काङ्ग्रेसले समानताको लडाइँमा हिँडेको छ। हिजो राणाभित्र एबिसी ग्रेडको राणा आफ्नै दाजुभाइमा एबिसी गर्ने, यो राणाबाट देश चल्दैन राणालाई जाने राणा शासन अन्त्य गर्नलाई सुवर्ण शमशेरले काङ्ग्रेससँग समानताको लडाइँको लागि हिँड्नु। त्यसकारण काङ्ग्रेस विचारले, सोचले, सबै कुराले परिपक्व पार्टी हो। त्यसकारण त्यो परिपक्व पार्टीको हामी कार्यकर्ता हौँ। त्यसकारणले हामीले नेतालाई गाली गर्न जानेको छैन, नेतृत्वलाई गाली गर्न हुँदैन। जसले नराम्रो काम गर्छ त्यो आफै गइहाल्छ, आँप पाकेपछि झरिहाल्छ। नराम्रो गर्नेलाई कसैले गर्नै पर्दैन। नेपालमा कानुन छ, नियम छ, संविधान छ, विभिन्न स्वतन्त्र संवैधानिक निकायहरू छ। जसले गलत गर्छ त्यो कानुन बमोजिम कारवाहीमा परिहाल्छ। त्यसकारण हामी कानुनलाई मिचेर, कानुनलाई चाहिँ दुरुपयोग गरेर अख्तियारको दुरुपयोग गर्ने काम हामीबाट हुँदैन। म र मेरो मन्त्री परिषदबाट हुँदैन। जसले दुरुपयोग गर्छ त्यसले कानुन अनुसार दण्डित हुन्छ। त्यो तलमाथि म साथ पाउँछु। नियम मिचेर म चाहिँ के छ भने कानुनभन्दा माथि हुने भने कसैलाई छुट छैन। हामीले प्रजातन्त्रमा सबैलाई समान अधिकार र समान अस्तित्वको स्वीकार गरेर राजनीति गरेको हो। यहाँ कोही ठुलो कोही सानो छैन। यहाँ काङ्ग्रेसभित्र हुँदा खाने पनि छन्, हुने खाने पनि छन्। हुँदा खाने र हुने खाने दुवैको पार्टी हो। अघि मैले भने जस्तै सुवर्ण शमशेरको पनि पार्टी हो, किशुनजी जस्तो छाता र सुराई हुने पनि पार्टी हो। 12,000 बिघा जमिन चाहिँ राष्ट्रियकरण गरेर देशलाई दिने पनि पार्टी हो। त्यस कारण यो पार्टीभित्र ठुलो मन र छाती भएको नेताहरूले सिर्जित गरेको पार्टी हो। त्यस कारण यो पार्टी अहिले पनि चाहिँ जनताको बिचमा लोकप्रिय छ। तीन पुस्ता राम्रो छ। यहाँ पुस्तै नभएका यहाँ अहिले युट्युब र चाहिँ के छ भने विभिन्न सामाजिक सञ्जालमा बोलेको बोले गरेर अनि धेरै बोलेर अनि जनतालाई नै ठगेर त्यो मकै बेच्दै गरेका अनि त्यो तपाईँको चाहिँ के छ भने रोडमा चाहिँ त्यो अलिअलि चक्लेट र केरा बेच्दै गरेका, साना साना पसल राखेका, ती साना साना पुँजी भएका अनि त्यो आफूलाई भोक लाग्दा पनि त्यो केरा नखाएर, भोक लाग्दा पनि त्यो मकै नखाएर, बच्चाको चाहिँ के छ भने अनुहार हेरेर आफ्नो अलिअलि लगेको पैसा सहकारीमा राखेर अनि भविष्यमा छोराछोरीलाई राम्रो पढाउँला, राम्रो शिक्षा दिउँला, दीक्षा दिउँला भनेर जोगाएर राखेको। जसरी पशुपतिमा कहिलेकाहीँ हामीले बाँदरहरूले देखेको हुन्छ कि आफूले कसैले खानेकुरा दियो भने स्टक राख्छ, यहाँ तपाईँको चाहिँ के अरे गलगाँड हुन्छ कि बनाएर स्टक राख्छ। त्यसै गरी सानो सानो पुँजी अलिअलि स्टक गरेर राखेको अहिले ठगहरूले अहिले के के न हुटुटी गरेर जनतालाई भ्रम सिर्जना गरेका छन् कि चाहिँ के केले भगवान बनेका छन्। अहिले त्यो जनतालाई ठग्नेहरू जेल गएका छन्। अनि होइन यस्तो चाहिँ जेल हाल्नु हुँदैन भनेका छन्। धेरै मान्छेहरू ठग लिएर गएका छन्। अहिले को गएको छैन र चाहिँ एमालेको नेता सांसद भइसकेको मान्छे पनि सहकारीमा तलमाथि गरेर जेलै गएको छन्। ठुलै मान्छे काङ्ग्रेसभित्रका पनि धेरै मान्छे गएको छन्। अनि अहिलेको नयाँलाई चाहिँ जानै नहुने, जेल जानै नहुने, ठगेको मान्छेलाई कारवाही गर्नै नहुने भन्ने हुँदैन। त्यस कारणले तीन पुस्ता राम्रो भएको विचार सिद्धान्तभित्र कहिलेकाहीँ चाहिँ के छ भने गलत मान्छे गलत प्रवृत्ति भएकोले पार्टी गलत हुँदैन, व्यक्ति गलत हुन सक्छ, व्यक्ति गलत भयो भने त्यो जान्छ, त्यो काङ्ग्रेसलाई दोष हुँदैन। त्यस कारणले नयाँ पार्टीभित्र पार्टी नै खडा गर्ने मान्छे गलत निक्लिए र जनतालाई भ्रम सिर्जना गरे, जनताको गरिबको पैसा खाए, ठगे, तिनलाई भगवान नेपाली जनताले मान्दैन, गरिबले मान्नै सक्दैन। त्यसकारण त्यस्ता मान्छेहरूबाट युट्युब र फेसबुकमा अनेक कुरा लेखेर जनतालाई भ्रम सिर्जना गरेर भगवान बन्न कोही सक्दैन। जनताको जुन गरिबको पसिनाबाट आएको रकमलाई तलमाथि गर्ने मान्छे कोही भगवान हुन सक्दैन। भगवान भनेको कृष्ण भगवान थिए। कृष्णलाई किन भगवान भन्ने? कृष्ण एउटा सामान्य जेलमा सङ्घर्ष गर्नुभयो। तपाईँको चाहिँ के छ भने गोठाला ग्वालाहरूसँग हिँड्दै आफ्नो चाहिँ के छ भने मामा कंस राजा महाराजाको रूपमा हुनुहुन्थ्यो। त्यो बेलामा गाई गोठालासँग काम गर्दै हिँड्दै सँगसँगै ठुलो सर्कल बनाउँदै अन्याय र अत्याचारको विरुद्ध लड्नुभयो। अनि कृष्णले त्यो चाहिँ राजा महाराजा भएको कंसको अन्त्य गर्नुभयो, सत्ता पल्टाउनुभयो। त्यसपछि चाहिँ के छ भने कृष्णलाई भगवान भनेको हो। किनभने सबै सामान्य नागरिक गरिखाने ती ग्वाला गाई चराउने गरिब चाहिँ किसान मजदुरहरूको पक्षमा कृष्ण त्यो बेलाको पहिलो मैले भनेको थिएँ कि गणतन्त्रवादी सर्वसाधारण नागरिकलाई बोकेर सँगै हिँडेर चाहिँ के छ भने सशस्त्र एउटा चाहिँ के छ भने क्रान्ति त्यो बेलाको चाहिँ पूर्वी दर्शनअनुसार पहिलो क्रान्ति गरेको हुनाले कृष्णलाई भगवान भनेको। त्यस कारणले अहिले क्रान्ति छैन, भागदौड छ। कहिले अमेरिका जाऊ, कहिले कहाँ जाऊ, कहिले के गर, कहिले नागरिकता दुईटा बनाऊ, के के गर, अनिखेरि अहिले जेल गयो भनेर अनेक किसिमको कुरा गरेको छ। कानुनले गलत नगरे भए अझै पनि ठाउँ छ। कानुनले भोलि स्वतन्त्र न्यायपालिका छ, न्यायपालिकाले भोलि कुनै न कुनै बेला चाहिँ गलत गरेको छैन भने छुट पाउला। तर न्यायालयलाई प्रभावित पार्नलाई लोकतन्त्रमा दस्तखत गरेर हिँड्नु भनेको यो गलत हो। दस्तखत गरेर हिँड्ने, न्यायालयलाई प्रभाव पार्न खोज्ने, प्रेसर र दबाब दिने, झुटलाई सत्य साबित गर्न खोज्ने, मैले अघि नै भनेको थिएँ लोभीलाई लाभ देखाउने, डराउनेलाई त्रास देखाउने, अनि मूर्खलाई भ्रम सिर्जना गर्ने, हो कि हो कि जस्तो बनाउने, अनेक किसिमका कुरा गरेर भ्रम सिर्जना गरेर एकछिन भ्रम सिर्जना होला। तर राजनीति सत्य तथ्य यथार्थ धरातलमै उभिएर गर्नुपर्छ। राजनीति भने झुटको खेती होइन, भ्रमको खेती होइन। भ्रम र झुट धेरै लामो जाँदैन। त्यसकारण हामीले काङ्ग्रेसले झुट र भ्रमको राजनीति गर्नु हुँदैन। अनि फुटाएर सबैलाई अलग अलग बनाएर अनि म ठुलो मान्छे शक्तिशाली बन्छु भन्नु पनि हुँदैन। फुटाएर कहिले जङ्गबहादुरलाई मेरो भनिदिने, कहिले अर्कोलाई मेरो भनिदिने, कहिले अर्कोलाई मेरो भनिदिने, आइदियो अब चाहिँ त मेरो है भनेर भ्रममा फेरि आइदियो बन्न पर्ने। त्यस कारणले भोलि तपाईँ मेरो भन्नु पनि दिन आउन सक्छ। त्यस कारणले कोही कसैको होइन, हामी कोही कसैको होइन, कोही हाम्रो होइन, हामी काङ्ग्रेसको, काङ्ग्रेस हाम्रो हो, कुनै व्यक्तिको होइन। त्यस कारणले तपाईँहरू मूर्ख बन्ने र भ्रम बन्ने काममा कोही पनि नलाग्नु होला। मेरो आग्रह छ, हामी काङ्ग्रेसको, काङ्ग्रेस हाम्रो हो। हामी प्रजातन्त्रको लागि निरन्तर सङ्घर्ष गरेको हो। पार्टीभित्र आन्तरिक प्रतिस्पर्धा हुन्छ, प्रतिस्पर्धा भएपछि प्रतिस्पर्धा सिद्धिसकेपछि चाहिँ के छ भने यसै गरी मिलेर हिँड्नुपर्छ। यही राजनीति, यही काङ्ग्रेसले सिकाएको चाहिँ के छ भने लोकतन्त्रको सुन्दर पक्ष हो। त्यस कारण भ्रममा परेर फेरि नलाग्नु होला, फेरि तपाईँहरू पनि गाह्रो पर्ला, धेरै गाह्रो भोग्दै आउनु भएको छ, सिफारिस नभइकन टिकट पाउनु भएको छ। किनभने तलबाट आएको सिफारिसलाई काटिदिने भनेपछि लोकतन्त्रलाई नमान्ने, जिल्लामा आएपछि काटिदिने। केही समय त बिचरा हाम्रो चाहिँ जङ्गबहादुर पनि शिकार बन्यो। अब के गर्नु, बना मान्छेले भने मान्नै पर्यो, लोकतन्त्रको मान्यता मान्नु भएन उहाँले, तलबाट सिफारिस भएपछि गर्नुपर्छ। गिरिजाप्रसाद हाम्रो स्वर्गीय नेताले त आफ्नो नाममा तिनवटा नाम आउँदा सिफारिस चाहिँ भएर जानुपर्ने। अनि जङ्गबहादुरले चाहिँ सभापति कसले बनायो भन्ने कुरा धेरै पार्टीका साथीहरूले मतदान गरेर बनाएको हो नि, प्रतिस्पर्धामा धेरैले भोट हालेर बनाउनु हो। कोही अलिक ठुलो दाइले तपाईँलाई सहयोग गर्नुभयो भने अर्को विषय हो, तर आएको तलबाट आएको सिफारिस पनि नगर्नु चाहिँ तपाईँले अबदेखि चाहिँ छातीमा हात राखेर राजनीति गर्नुहोस्। तपाईँ त्यही बाटोमा अब हिजो म जसले बनाएँ अलिअलि कमजोरी भएछ, अब म कमजोरी गर्दिनँ भन्ने बाटोमा पक्कै पनि जङ्गबहादुर हिँड्नु भएको छ। त्यही भएर अहिले सभापति हुने मान्छे पनि सभापति हुन नसक्ने पनि दुईजना सँगसँगै हुनुहुन्छ। यो चाहिँ राम्रो हुँदै गएको छ। सिन्धुपाल्चोकमा सबैले सबैलाई एकले अर्काको अस्तित्वलाई स्वीकार्नुहोस्, कसैको मान्छे नबन्नुहोस्, इन्द्रबहादुर पनि नबन्नुहोस्, अरू कसै बहादुर पनि नबन्नुहोस्, तपाईँहरू काङ्ग्रेसको बन्नुहोस्। त्यति बन्यो भने तपाईँहरूले यो सिन्धुपाल्चोक काङ्ग्रेसमय बनाउन सक्नुहुनेछ। डरबाट मुक्त, भयबाट मुक्त, लोभबाट मुक्त काङ्ग्रेस चाहिएको छ। हिजो हामी काङ्ग्रेस डर भय लोभबाट मुक्त भएको नेताबाट दीक्षित काङ्ग्रेस किन अहिले लोभी हुन खोजे, किन अहिले भ्रममा पर्न खोजे? त्यो क्षणिक गाउँघरमा भन्छ नि केटीकेटीमा मुतको न्यानो भने जस्तो, मुतको न्यानो बच्चाले एकछिन न्यानो लिन्छ, एकछिनपछि फेरि आमा खोज्छ, चिसो भएर च्याँ गरेर कराउँछ। त्यो बच्चा काम नगर्नु होला क्या, अब कच्चा काम नगर्नु होला क्या, त्यो कामले आफैलाई पीडा हुन्छ, फेरि रुन पर्ने काम किन गर्ने? एकछिनको न्यानो फेरि रुन पर्ने कसैले नगर्नु होला। म त हेर्नुहोस्, म त पीडा सङ्घर्ष भोग्दै आएको मान्छे, मकवानपुरमा काङ्ग्रेसलाई चाहिँ अगाडि बढाउन हिँड्दै आएको मान्छे, प्रदेशमा मुख्यमन्त्री हुन गएको 5 वर्ष नपाउँदा म त त्यो रापताप खपेरै बसेको, सहमति गरेको कार्यान्वयन नहुँदा नि खपेर बसेको, ऊ प्रभात पहिले मन्त्री बनेर नाम आएको पनि नभएर खपेर बसेको, तपेर बसेको, 5 वर्ष मै सँगसँगै कार्यकाल बिताएको, मन्त्री नै हुन पाएन। त्यो दुर्गम ठाउँ, त्यहाँबाट चाहिँ के छ भने तपाईँको चाहिँ रसुवाबाट जितेर आएको, अहिले दोस्रो कार्यकालको पनि आधा आधी अवधि गइसक्यो, 2.5 वर्ष जति, बल्ल बल्ल ऊ मन्त्री हुन पाएको छ। म बल्ल बल्ल धैर्यता गरेर जाल झेललाई चिर्दै, त्यो चाहिँ के छ भने मुतको न्यानोको पछाडि नलाग्दै, सत्य र तथ्य रापता थप्दै धैर्यताको राजनीतिमा अहिले म मुख्यमन्त्री हुन पाएको छु। मलाई यही धैर्यताले मलाई आफ्नो आत्मबल बढाएको छ। कसैको त्रासमा, कसैको भयमा, कसैको लोभमा मैले राजनीति नै गरेको छैन। मैले विश्वासमा, आत्मविश्वासमा ढिलो हुन्छ, राम्रो हुन्छ, तर धैर्यता राख्छु भनेर हिँडेको। त्यसकारण तपाईँहरूले आज कसैले मान्यको टिकट पाउनु होला, कसैले सभापति हुनु होला। हाम्रो प्रेमजी चाहिँ कम हो, पहिला लागे बिचरा। मैले त्यो निमालाई मन्त्री बनाउँदाखेरि मलाई चाहिँ तपाईँले दाइले भने मान्नुहुन्न, निमालाई मन्त्री बनाउनु भयो, अब तपाईँ गयो कहाँ जानु, अहिले मुख्यमन्त्री भइसक्यो, कहाँ जानु? हिजो उहाँ पनि त्यस्तै, उहाँ पनि उस्तै चाहिँ उहाँ चाहिँ निमालाई मैले मन्त्री बनाउँदा निमा बिचरा, निमाले लुगा लाएर 4 घन्टा त कस्तो गाह्रो हो। तर म दृढ, मेरो एउटा आत्मबल थियो, म जिल्ला सभापति र दलको नेता पनि थिएँ। त्यो दलको नेता हुँदाखेरि मलाई निकै बेर रोकियो मन्त्री। मैले त्यसपछि गठबन्धनको सरकारमा मैले भने म अहिले दिएको समर्थन फिर्ता लिन्छु, दलको नेता म हो, यो तलमाथि हुनु हुँदैन भनेर मैले अडान लिएँ। निमा त्यो बेला मन्त्री हो। अहिले चाहिँ मन्त्री बनाउन चाहिँ सिन्धुपाल्चोकलाई मेरै हातबाट देखाएको छ। त्यो बेलामा निमालाई बनाएँ, यही पेलिएको अप्ठ्यारोमा परेको पेलिएको मान्छे भएको हुनाले पेलिनु चाहिँ हुँदैन मान्छेलाई भनेर मैले त्यो बेला निमालाई बनाएँ। अहिले यसो हेरेको भर्खरको युवा आज जोस जाँगर छ, गर्छु भन्छ, हुचुटी छ, तर पेल्या छ। कहिले कतैको प्रभावमा पर्ने, के को प्रभावमा परे अब मलाई थाहा छैन। त्यो त अब प्रभावमा परेर बिचरा ऊ चाहिँ युवा रोकियो, अरू के प्रभावमा अरू नै भए ऊ हुन पाएन। त्यसपछि यसलाई पनि रोक्यो भनेपछि अब यसलाई नै मैले बनाउनुपर्छ सबभन्दा ठुलो मन्त्रालय। यो मेलामजीको यत्रो चाहिँ प्रताडित बाढी पहिरोले प्रताडित भएपछि लज्जा त भनेर सिँचाइ अब चाहिँ यो चाहिँ खानेपानी ऊर्जा सहितको मन्त्रालय दिएकै हो। त्यो हामी अरूको पेलाइ हेपाइ नखाएको, आफ्नै पार्टीभित्र पेलाइ हेपाइ गर्नुहुन्न कसैले पनि। के ठुला दाइ बन्नेहरूले, ठुला नेता बन्नेहरूले सानोलाई त मिलाएर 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 लानु पऱ्यो नि त, पार्टी त बलियो बनाउनु पऱ्यो नि। पार्टीलाई बलियो बनाउने आफू मात्रै बलियो बनेर हुन्छ, आफू मात्रै ठुलो बनेर हुन्छ। ज्यान ठुलो र मेरो पनि ज्यान त ठुलो छ नि, हेर्नु नि, 6 फिट 2 इन्चको छ, वेट पनि ठुलै छ, अहिलेसम्म कुनै रोग छैन। त्यस कारण मैले जसलाई पनि ठेल्दै ठेल्दै हिँडेर हुन्छ। मेरो काम भने चाहिँ ठेलेका पेलेका हेपेका चेपेका गरिब निमोठा सर्वसाधारणको पक्षमा काम गर्ने हो। त्यसको लागि मलाई प्रशस्त शक्ति र तागत देऊ भगवान भनेको छु। यदि भगवान्ले मलाई रक्षा गर्ने भने मलाई प्रशस्त त्यस्ता अरूलाई हेप्ने, पेल्ने, भ्रम गर्ने, गलत गर्ने, अरूलाई जुधाउने, बजाउने, अनि पार्टीलाई कमजोर बनाउने मान्छे चाहिँ मलाई साह्रै चाहिँ त्यहीसँग चाहिँ छिउ चाहिँ के भन्छ नि त्यो उसमा चाहिँ त्यो के अरे त्यो उसमा जस्तो त्यो के भन्छ यो नुवाकोटमा छ नि, हो त्यस्तै त्यस्तै जुद्धिउ जुद्धिउ मन लाग्छ कि। त्यस कारणले चाहिँ काङ्ग्रेसलाई कमजोर बनाउनेसँग चाहिँ म चाहिँ पछि हट्दिनँ। त्यस कारणले त्यसको लागि म सङ्घर्ष गर्छु, श्रद्धा गर्नेलाई इज्जत गर्नेलाई इज्जत पनि गर्छु। तर चाहिँ साह्रै पार्टीलाई कमजोर बनाएर हेर्न खोज्यो भने म कसैलाई पनि इज्जत र प्रतिष्ठाको लागि राजनीति गर्ने हो, इज्जत प्रतिष्ठाको लागि राजनीति गर्ने हो। अघि नै पहिला वक्ताले भन्यो, नाफा नोक्सान त व्यापारमा हुन्छ, न्याय र अन्याय, न्याय गर्न राजनीति गऱ्यो भने गरिबलाई, निमुखालाई, सर्वसाधारणलाई आवाज दिनेहरूलाई न्याय गर्न हामीले राजनीति गरे हो भने राजनीति त नाफा नोक्सान होइन नि, व्यापार होइन नि। कसले कति चाहिँ के गर्छ अनि त्यही अनुसार त्यसलाई पद दिने भनेर हामीले राजनीति गरे होइन नि, हिसाब किताब गरेर पद दिने राजनीति होइन नि। त्यस कारणले हामीले त न्याय र अन्याय हेर्ने हो, हिसाब किताब हेर्ने होइन। त्यस कारणले मेरो स्पष्ट दृष्टिकोण छ, हामी राजनीतिमा तपाईँहरूले पनि हामीले आन्तरिक लडाइँमा पहिला सुरु काङ्ग्रेसभित्र शुद्धिकरण गर्नु पर्यो। शुद्धिकरण भएको काङ्ग्रेस सुदृढ हुँदै अगाडि बढ्छ, शुद्धिकरण भएन काङ्ग्रेस पनि कसरी अगाडि बढ्छ? त्यसकारण शुद्धिकरण भएको सुदृढ काङ्ग्रेस हाम्रो महाअभियान हो, बागमती प्रदेश नेपाली काङ्ग्रेसको महाअभियान हो। त्यो अभियानमा तपाईँहरूको साथमा म छु। त्यस कारणले तपाईँहरूले आज यो काङ्ग्रेसको क्षेत्रीय 2 नम्बर क्षेत्रको कार्यक्रममा तपाईँहरू सबैलाई मेरो आग्रह छ, कसैको लोभमा, कसैको भयमा, कसैको चाहिँ के छ भने भ्रममा नपरिकन विश्वासमा हाम्रो सिद्धान्त र विचार बलियो छ। नेतृत्वहरूले हिजो गरेको त्याग र बलिदान चाहिँ यो नेपालको राजनीतिमा चाहिँ उदाहरणीय छ। त्यही रापताप थप्यो भने घर चलाउनेले पनि हरेकले धेरै मेहनत र दुःख गर्नुपर्छ। जन्मँदै रोएर जन्मिया हुन्छ, सङ्घर्ष त छ त जीवनमा। त्यस कारणले रोएर जन्मेको मान्छेले हाँस्ने, हँसाउने र समाजमा मिल्ने मिलाउने गरेर हिँड्ने हो नि त, एक्लै अर्कालाई पेल्ने हेप्ने होइन नि। त्यस कारण ठुलाले सानालाई चाहिँ के छ भने माया गर्ने, सानोले ठुलोलाई सम्मान गर्ने वातावरण राजनीतिमा बन्नु पर्यो। एक्लै अर्कालाई गाली गर्ने होइन। चित्त बुझेन भने बरु 2-4 दिन नबोल्न सकिन्छ। बरु चाहिँ के छ भने त्यसरी हामीले चाहिँ यो राजनीतिलाई शुद्धिकरण बनाउँदै अगाडि बढौँ। अब धेरै ढिलो पनि भयो, तपाईँहरूसँग धेरै कुरा गर्नु छ। अब आइतले फेरि फेरि बोलाउनु, जङ्गबहादुरको पालै बाँकी छ, फेरि जङ्गबहादुरले बोलाएको जिल्लाको कार्यक्रममा नि बोल्नै पर्यो होइन, सुन्नु पर्यो। अरूहरूले पनि कसले मेरो कमी कमजोरी भए मेरो बारेमा पनि चाहिँ टिक्का टिप्पणी गरे, त्यो पनि सुन्छु म धैर्यतापूर्वक। अनि फेरि उहाँहरूको कुरा अलि मिलेन भनेदेखि मिल्ने गरी म भनिहाल्छु। त्यस कारणले म धेरै कुरा नगर्दै म तपाईँहरू सबैले ढिलोसम्म पार्टीको कार्यक्रममा बस्नुभयो। अघि पनि नगरपालिकामा कति साथीहरू जानुभयो, त्यहाँ बोलेको कुरा यहाँ दोहोऱ्याउनु भएन, यहाँ बोल्ने कुरा त्यहाँ बोल्नु भएन। त्यस कारण त्यहाँ मुख्यमन्त्रीको हैसियतले बोल्ने, यहाँ काङ्ग्रेसको सभापतिको हैसियतले बोल्ने, यो दुइटै कुराको जिम्मेवारी आफ्नो भएको हुनाले त्यही अनुसार गरेको छु। तर काङ्ग्रेसको सभापतिको हैसियत बनाएर मान्य भएर मुख्यमन्त्री धेरै साथीहरूको दुई दलको चाहिँ बहुमतले मुख्यमन्त्री भएको छु र पार्टीको इज्जत र चाहिँ के छ भने काङ्ग्रेसको अनुशासन, काङ्ग्रेसको मर्यादा, काङ्ग्रेसको हिजोको बलिदान त्याग र नेताहरूको चाहिँ जुन मार्गदर्शन छ हामीलाई, त्यो मार्गदर्शन जुन हाम्रो संस्थापक नेताहरूको मार्गदर्शन छ त्योभन्दा एक इन्च तलमाथि हुन दिन्न। हाम्रा बिचमा केही नेताहरू पछिल्लो समय काङ्ग्रेस काहीँ अल्मलियो कि भन्ने काङ्ग्रेसकै साथीहरूको जनगुनासो आएको छ। अब काङ्ग्रेसलाई हामीलाई त्यो अल्मलिने परालिने छुट छैन, न युवालाई न अब चाहिँ एउटा परिपक्व नेतृत्वलाई र युवालाई कसैलाई पनि परालिने छुट छैन। अब हामीलाई हेरेर हामीभन्दा तलको पुस्ताले राजनीति गरेको हुन्छ। अब त्यो तलको पुस्ता, तलको नयाँ युवाहरूलाई, नयाँ जनशक्तिलाई हामीले चाहिँ अब विचार र विकास सँगसँगै लिएर जाने हो। त्यसकारण विचार र विकास सँगसँगैको काङ्ग्रेस जसले नेपाललाई लिड गर्छ, बार बार लिड गरेको छ, अब चाहिँ साँच्चीकै सुशासन युक्त भ्रष्टाचार मुक्त अभियान, महाअभियान नेपाली काङ्ग्रेसको अबको एजेन्डा हुनेछ। विचारले हामी अब्बल छौँ। किन अब्बल छौँ भने यो व्यवस्था नमान्ने माओवादीलाई नै हामीले यही व्यवस्थामा लिएर आएको छौँ। जनताको व्यवस्थामा ब्यालेटबाट जनमतमा आउने, बुलेट बन्दुकबाट शासन व्यवस्था लिन खोज्नेलाई पनि हामीले चाहिँ के छ भने जनताको मनबाट, जनताको मतबाट मात्रै अगाडि जान सकिन्छ भनेर हामीले माओवादीलाई पनि लिएर आएको छौँ र राजा बन्दीहरूलाई पनि यो व्यवस्थामा आउन बाध्य बनाएको छौँ। त्यस कारणले हामी अरूलाई पनि हाम्रो व्यवस्थामा ल्याउन सक्छौँ भने हामी व्यवस्था ठिक ढङ्गले जनताको पक्षमा, सर्वसाधारणको पक्षमा, निमुखाको पक्षमा समान अवसर दिएर अगाडि बढ्ने पक्षमा बागमती प्रदेश सरकार लाग्छ। त्यसको नेतृत्व मैले गरेको छु र काङ्ग्रेसको साथीहरूको उच्च मनोबल राखेर र आम नागरिकको उच्च मनोबल राखेर काम गर्नेछु। पहिलो क्याबिनेटबाटै मैले आफूले पाउने सेवा सुविधाबाट आउने जुन एउटा तलबबाट आउने पैसाले मेरो निर्वाचन क्षेत्रमा 30वटा वडा छ, त्यो 30वटा वडाको एउटा गरिबको घर मैले पाउने सुविधाबाट बनाउँछु भनेर निर्णय गरेँ। आजभन्दा 5वटा मुख्यमन्त्री हुनुभयो, उहाँहरूले पनि अरू राम्रो काम धेरै गर्नुभयो होला, के के गर्नुभएको छ हेर्न बाँकी छ, तर मैले चाहिँ पहिला गरिबलाई हेर्ने काम गरेँ। त्यसै गरी अघि नै मैले अरूमा पनि भनिसकेँ कि मैले पहिलो निर्णय गरिब, विपन्न, सीमाङ्कित, बोटे, चेपाङ, जिरेल अनि तपाईँको चाहिँ दलित र बाहुन छेत्री भए पनि गरिब, अति गरिब जो छ, गरिबको रेखा मुनि परेकाहरूको छोराछोरी डाक्टर पढ्न मन लाग्यो, भेटनरी डक्टर होस् कि मेडिकल डक्टर होस् कि आयुर्वेदिक डक्टर पढ्न मन लाग्यो भने त्यो प्रदेश सरकारले पढाउँछ भनेर अहिले 6 जनालाई डक्टर पढाउन हामीले सुरु गरिसक्यौँ कि गरिबको छोराछोरीलाई त्यो अब हामी 6वटालाई 10वटा गरिबको छोरीहरूलाई नर्स पढाउने फ्रीमा प्रदेश सरकार अभिभावक बनेर पढाउने भनेर पहिलो निर्णय हामीले गरिसक्यौँ। त्यस कारण हामी गरिबमुखी नै काम गर्ने हो। गरिबमुखी, न्यायमुखी, सेवामुखी, आयमुखी, विकासमुखी हाम्रो महाअभियान हो। त्यसमा तपाईँहरू पनि जोडिनुहोस्। प्रदेश सरकारलाई जोड्दै हामी अगाडि बढ्ने अरू अरू थप त्यस्तै निर्णयहरू आउँदै गर्छन्। हामी यो बागमती प्रदेशभित्र गरिबको आउँदो आर्थिक वर्षसम्ममा 1000 कम्तीमा पनि गरिबलाई घर बनाएर हस्तान्तरण गर्छौँ यो 13 जिल्लाभित्र। त्यो अभियान छ हाम्रो। त्यो अभियान र त्यसको लागि चाहिने रकमको व्यवस्था पनि हामी गर्न सक्ने ताकत र क्षमता राख्छौँ। त्यस कारणले तपाईँहरू उत्साहपूर्वक, तपाईँहरू एकदम चाहिँ बागमती सरकार र बागमती प्रदेशको सरकारको प्रमुख र काङ्ग्रेसको सभापति, साँच्चीकै काङ्ग्रेस भनेको जनताको हितको लागि समयअनुसारको नेतृत्व जन्मन्छ, त्यसले काङ्ग्रेसको शिर उच्च राख्छ भन्ने विश्वास राख्नुहोस्। आश त्रास र कसैको लोभ भयमा नपर्नुहोस्। विश्वासमा राजनीति गर्ने हो, त्रासमा होइन, भयमा होइन, भ्रममा होइन, विश्वासमा राजनीति गरौँ। ढिलो चाँडो गन्तव्यमा पुगिन्छ। यति भन्दै लामो समयसम्म जतिजना बस्नुभयो त्यसको लागि तपाईँहरूलाई सम्मान व्यक्त गर्दै आफ्नो भनाइ टुङ्ग्याउँछु। धन्यवाद। जय नेपाल।